हेलो सबैजनालाई फेरि पनि स्वागत छ अर्को एपिसोड अफ फुटबल डेलीमा। इन्टरनेसनल फ्रेन्डलिजहरू त सक्यो पनि होला अबबाट। हिजो एउटा चाहिँ पोस्टपोन भएछ। हिजोको गेममा चाहिँ पोर्चुगलले 2-1 जितेछ नाइजेरियालाई। सँगसँगै इङ्ल्यान्डले कोस्टारिकालाई 3-0 हालेछ। जो ठुल्ठुलो टिमहरू चाहिँ एकदम बवाल खेलिरहेका छन् होइन। अब को बेटर छ को भन्दा भन्ने कुरा अहिले नै छुट्याउन चाहिँ मिलिरहेको छैन। अब यसो हेर्दाखेरि त पोर्चुगल, इङ्ल्यान्ड, अर्जेन्टिना, ब्राजिल सबैले जितिरहेका छन् अहिले हेर्दाखेरि चाहिँ। अब वर्ल्ड कप त सुरु भइहाल्छ, आज भोलिबाटै सुरु छ। भरे रातिबाट त नेपाली टाइम अनुसार रातिको 12:15 बजेबाट होला गेम सुरु भइहाल्छ। अब कसको गेम छ आज राति भन्दाखेरि चाहिँ, आज राति कसको गेम छ भन्दाखेरि चाहिँ राति भनेको भोलि बिहान भनौँ न, आज राति भोलि बिहान हो। यो चाहिँ रातिको 12:45 भनेपछि ओपनिङ गेम छ मेक्सिको भर्सेस साउथ अफ्रिका है। अब रातिबाट सुरु छ वर्ल्ड कपहरू, कसले हेर्ने प्लान गर्नु भएको छ राति चाहिँ नेपालमा उठेर हेर्न यसरी पनि ह्याङ हुन्छ होइन। अब ठुल्ठुलो गेमहरू हेरिन्छ, सबै गेम त हेर्न सकिँदैन पनि, भ्याइँदैन पनि, निद्रा पुऱ्याउनु पऱ्यो, बिरामी हुन्छ फेरि होइन। त्यही भएर अलिक राम्रो राम्रो गेम आफूले सपोर्ट गरेका टिमहरू, ठुला टिमहरू गेम त पक्कै पनि हेरिहालिन्छ। अनि सँगसँगै हिजो एउटा भिडियो बनाएको थिएँ मैले, ग्रुप स्टेज प्रेडिक्सनवाला भिडियो बनाएको थिएँ। ग्रुप स्टेज त मैले प्रेडिक्ट गरेको थिएँ, त्यसपछि बाँकी प्रेडिक्सन त बाँकी नै थियो, म भोलि गर्छु भनेर मैले छोडेको थिएँ। फेरि त्यसकै लागि भिडियो लिएर आएको छु है। अब ग्रुप स्टेजसम्म हामीले हिजो प्रेडिक्ट गरिसकेका छौँ, हेर्नुभएको छ भने त भिडियो हिजोको भिडियो हेर्न सक्नुहुन्छ है, कता कता कसलाई मैले के के भनेर प्रेडिक्ट गरेको छु भन्ने कुरामा। अब बाँकी रहेको प्रेडिक्सन भनेको चाहिँ जस्तो अहिलेको नयाँ रुल्स अनुसार चाहिँ वर्ल्ड कपमा के छ भन्दाखेरि थर्ड प्लेसमा आउनेबाट पनि 8जना चाहिँ छान्ने र फेरि अर्को राउन्डमा जान्छन् भनेको छ नि त। हिजो ग्रुप स्टेज सबै मैले प्रेडिक्ट गरिहालेँ। अबको यता जुन जुन हामीले थर्डमा अब ग्रुप स्टेजमा 4वटा टिम हुन्छन्, टप टू त अटोमेटिक पुगिहाले। त्यसमा पनि थर्डमा पुग्नेको पनि हुन्छ अरे क्या, थर्डमा पुग्ने टिमको पनि त्यसलाई पनि 8वटा टिम चाहिँ फेरि पनि अर्को पालिमा चाहिँ क्वालिफाइड हुन्छ अरे, गेम खेलेर हुन्छ। यति अभियसली त यतिकै त हुँदैन, जस्ट गेम खेलेर हुन्छ हुन चाहिँ। अब यसमा पनि कुन कुन टिम चाहिँ थर्ड टिममा परेका थिए मैले चुज गर्ने अनुसारको टिममा चाहिँ भन्दाखेरि एउटा सेनेगल परेको छ, एउटा इरान परेको छ, अर्को टर्की परेको छ, Panama, Ivory Coast, Sweden, Scotland, Uzbekistan, Qatar, South Africa, Saudi Arab र जोर्डन है। अब यसमा 8वटा टिम कुन कुन अर्को राउन्डमा जान्छ भनेर हेर्दाखेरि चाहिँ अब मैले चुज गर्दाखेरि चाहिँ टपबाटै हेरौँ, म इरानलाई राख्छु। इरान पक्कै पनि अर्को टिम अर्को राउन्डमा जानुपर्ने हो। इरान, टर्की पनि जानुपर्ने हो। अर्को भनेको साउदीलाई पनि राखिराखौँ। साउदीको पनि पोहोर सालको रेकर्ड त राम्रै छ होइन, एउटा गेम पनि जितेको थियो अर्जेन्टिनालाई, साउदीमा राखौँ एउटा। साउथ अफ्रिकालाई के गरौँ भन्ने कुरा एउटा दुईवटा तिनवटा भएछ। स्विडेन पनि राखिराखौँ क्या, स्विडेन होइन, उज्बेकिस्तान राख्नु पऱ्यो। उज्बेकिस्तान अलिकति राम्रै टिम छ भनेर सुनेको हो मैले एसियाको क्वालिफाइड टिमहरूमा होइन। उज्बेकिस्तान राखेँ मैले। अब Scotland, Sweden, Ivory Coast, Panama र सेनेगल, एक जोर्डन पनि बाँकी रह्यो। अनि कतार, साउथ अफ्रिका, एउटा साउथ अफ्रिका पनि हालिरहन्छु, सेनेगल पनि हालिदिन्छु, माने पनि छ होइन, राम्रै हुनसक्छ। 1 2 3 4 5 6, अब दुईवटा Panama, Ivory Coast, Sweden, Scotland, Qatar, Jordan, Scotland, Sweden राखौँ। अनि त्यसपछि पानामा थाहा छैन, स्कटल्यान्ड राख्नु पऱ्यो। मैले कुन कुन टिम चुज गरेँ भन्दाखेरि चाहिँ थर्ड प्लेसबाट जाने टिमहरूमा चाहिँ Saudi Arab, South Africa, Uzbekistan, Scotland, Sweden, Turkey, Iran र सेनेगल। नेक्स्ट गरेँ ल। अब नकआउट बेला आएछ, पिक नकआउट भनिरहेको छ। मैले कहाँबाट गरिरहेको छु भन्दाखेरि कन्फ्युज हुनुहुन्छ भने चाहिँ फिफाको अफिसियल वेबसाइटमा चाहिँ ब्राकेट गेम भनेर, प्ले गेम अथवा ब्राकेट गेम भनेर हालेको छ। हजुरहरूले त्यहीँ पनि हेर्न सक्नुहुन्छ, आफै पनि गर्न सक्नुहुन्छ। यसलाई सट्ट यता फर्काएँ ल, मैले सँगै गरौँ गर्दाखेरि। अब राउन्ड 32मा कसको गेम छ भन्दाखेरि जर्मनी र स्कटल्यान्ड है, जर्मनी र स्कटल्यान्ड अलिकति पछाडि लगौँ यसलाई मैले। जर्मनी स्कटल्यान्डमा जर्मनी अभियसली पुगिहाल्छ। फ्रान्स र टर्कीमा फ्रान्स, मेक्सिको र क्यानाडा, मेक्सिको र क्यानाडा चाहिँ टफ हुन्छ है, मेक्सिको र क्यानाडा टफ हुन्छ। मेक्सिको राम्रै खेल्छ मेक्सिकोले, मेक्सिको हालिदिन्छ क्यानाडाभन्दा। Netherland versus Morocco, Netherland versus Morocco. अब पोहोर सालको हेर्दाखेरि मोरोक्को त अब सेमी फाइनलसम्म कि क्वार्टर फाइनलसम्म पुगेको थियो, सेमी फाइनलसम्म पुगेको थियो होला।
अब नेदरल्यान्ड पनि पुग्यो हो, अर्जेन्टिनाले नकआउट गराएको थियो यसलाई क्वार्टर फाइनलमा होइन। नेदरल्यान्ड कि मोरक्को, नेदरल्यान्ड कि मोरक्को, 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 नेदरल्यान्ड हालिदिउँ ल, नेदरल्यान्ड राखेँ मैले। कोलम्बिया भर्सेस क्रोएसिया, क्रोएसियाको ट्र्याक रेकर्ड एकदम बवाल छ वर्ल्ड कपको बेलामा, क्रोएसिया राख्दैछु। Spain versus Austria, Spain. USA versus स्विडेनमा म युएसएलाई दिन्छु, होम कन्ट्री पनि छ है। बेल्जियम भर्सेस साउथ अफ्रिकामा बेल्जियम। ब्राजिल भर्सेस जापान, यो कडा गेम हुन्छ ब्राजिल भर्सेस जापान चाहिँ, Brazil. Ecuador versus Norway, Norway हाल्छु। कोरिया भर्सेस साउदी अरबमा साउथ कोरिया लगाऊँ। त्यसपछि मायामी स्टेडियममा अर्जेन्टिना भर्सेस उरुग्वे, यो त अर्को साउथ अमेरिकन हेभीवेट रहेछ त, अर्जेन्टिना भर्सेस उरुग्वे, अर्जेन्टिना राखिदिन्छु, आफ्नो सपोर्ट गर्ने टिमै त्यही हो। अस्ट्रेलिया भर्सेस इजिप्ट, इजिप्ट राख्छु। स्विजरल्यान्ड भर्सेस इरानमा स्विजरल्यान्ड राख्छु। पोर्चुगल भर्सेस सेनेगलमा पोर्चुगल राख्छु। अब के हुन्छ, अब फेरि के आउँछ, माथिबाट जाउँ। अब राउन्ड अफ 16को पालो भयो। जर्मनी भर्सेस फ्रान्स, यो कडा गेम छ, युरोपको हेभीवेट भने चाहिँ कडा गेम छ, यसलाई फ्रान्स राखौँ। अनि होस्टनमा हुने रहेछ मेक्सिको भर्सेस नेदरल्यान्ड, नेदरल्यान्ड राखौँ। त्यसपछि स्पेन भर्सेस क्रोएसिया, स्पेन। अनि युएसए भर्सेस बेल्जियम, बेल्जियम, युएसएलाई मैले नकआउट हानिदिएँ है। ब्राजिल भर्सेस नर्वे, ब्राजिल। यता मैले चुज गरिदिएको छु नि त एउटा त राउन्ड 32मा। इङ्ल्यान्ड भर्सेस उज्बेकिस्तान, इङ्ल्यान्डको छुटेको रहेछ, इङ्ल्यान्ड पर्छ माथिमा। अब कोरिया भर्सेस इङ्ल्यान्डमा इङ्ल्यान्ड। अर्जेन्टिना भर्सेस इजिप्टमा अर्जेन्टिना। स्विजरल्यान्ड भर्सेस पोर्चुगलमा पोर्चुगल। अब पालो आयो क्वार्टर फाइनलको, माथिबाट जाऊँ ल, माथिबाट जाऊँ। क्वार्टर फाइनलमा फ्रान्स भर्सेस नेदरल्यान्ड, फ्रान्स, फ्रान्स नै भयो। अनि तलबाट स्पेन भर्सेस बेल्जियममा स्पेन, बबाल म्याच हुन्छ त्यो पनि। अनि फ्रान्स भर्सेस होइन सरी ब्राजिल भर्सेस इङ्ल्यान्डमा ब्राजिल दिउँ, इङ्ल्यान्ड नकआउट हुन्छ। इङ्ल्यान्डको जतिसुकै राम्रो टिम भयो भने अन्तिममा वर्ल्ड कपमा खाने नै हो इङ्ल्यान्डले होइन, आउँदै आउँदैन, ब्राजिल हानौँ। त्यसपछि यताबाट अर्जेन्टिना भर्सेस पोर्चुगल अर्को हेभीवेट छ। यो टाइममा त भनेको त भने नि मैले हिजो पनि, यो टाइममा त लगभग भनेको त हजुरको त अब एक किसिमको वर्ल्ड पजै हुन्छ होइन, त्यस्तो बवाल हुन्छ। बवाल गेम त बवालै होला, त्यो एक किसिमको हाइप एकदम हाई हुन्छ, गेम जस्तो भए पनि हाइप चाहिँ बवालै हाइप हुन्छ। अर्जेन्टिना हालेँ मैले। अब सेमी फाइनलमा जाउँ हामी। सेमी फाइनलमा फ्रान्स भर्सेस स्पेनमा, म चाहिँ फ्रान्स स्पेनमा स्पेनै भन्छु, स्पेनलाई दिएँ मैले। त्यसपछि सेमी फाइनलमा भेट्ने रहेछ ब्राजिल भर्सेस अर्जेन्टिना, फेरि पनि अर्जेन्टिना। र फाइनलमा भेट हुने भनेको स्पेन भर्सेस अर्जेन्टिना। स्पेन र अर्जेन्टिना भेट हुनु भनेको त एउटा किङ र एउटा प्रिन्स भेट हुने हो होइन त, यामाल र लियोनल मेसी। यसमा अभियसली अर्जेन्टिनाले स्पेनलाई एज आउट गरिदिन्छ र जित्छ। अर्जेन्टिना वर्ल्ड कप विनर भयो, अर्जेन्टिना भयो world cup winner. Prediction time, अन्तिम फाइनलमा अर्जेन्टिना 2 स्पेन 1 रेकर्ड गरेर राख्नु होला, हुन्छ कि हुँदैन होइन, मेरो प्रेडिक्सन मात्रै भनेको चाहिँ। यसलाई मैले सेभ गरेर राखेँ। अब अर्को कुरा भनेको आज रातिको गेमलाई पनि यसो प्रेडिक्ट गरौँ है त। अब आज राति दुईवटा गेम हुँदैछ भन्दा पनि आज राति एउटा गेम, भोलि बिहान अर्को गेम। रातिको game Mexico versus South Africa, अर्को गेम बिहानखेरि भनेको South Korea versus Czech Republic. Mexico र साउथ अफ्रिकाको गेममा चाहिँ मेक्सिकोले पक्कै जित्नुपर्ने हो साउथ अफ्रिकालाई। मेक्सिको 2 साउथ अफ्रिका 0, 0 हुनुपर्ने हो मेरो प्रेडिक्सन अनुसार। अनि साउथ कोरिया र चेक रिपब्लिकको चाहिँ साउथ कोरियाले पनि 1-0ले चाहिँ चेक रिपब्लिकलाई जित्नुपर्ने हो। अब जे होला जित्नुपर्ने हो। मेरो अन्तिम प्रेडिक्सन त्यही हो आज रातिको गेमको लागि। र तपाईँले मेरो यताको फिफाको प्रेडिक्सन पनि हेर्नुभयो होला। रातिको गेम फाइनलसम्ममा चाहिँ अर्जेन्टिनाले चाहिँ स्पेनलाई हराउँछ भनेर प्रेडिक्ट गरेको छ मैले चाहिँ। होप त्यही होस् अन्तिम समय हेर्दाखेरि। Thank you for watching. यस्तै यस्तैको लागि फेरि पनि भिडियोमा हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला है। Thank you for watching.